Welcome छ हजुरहरूलाई मेरो ब्लगमा अनि शुभ बिहानीको नमस्कार अनि सबैजनालाई गुड मर्निङ। म फेरि पनि आइसकेँ न्यू डे न्यू भिडियो लिएर हजुरहरूसँग। अहिले चाहिँ मैले चाहिँ यहाँ यो के ठाउँ अरे
डेभन
डेभनबाट नै भिडियोहरू चाहिँ स्टार्ट गरिरहेको छु किचनबाट। आज चाहिँ हामी यो ठाउँलाई छोडेर चाहिँ कोर्नवल जाँदैछु।
कोर्नवल जाँदैछ।
आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। तपाईँको फेरि यहाँ त यो आज चाहिँ यहाँ बसेको छोड्यौँ, तर बसे पनि यो साफसफाइ गरेर यत्रो ठुलो घर माथिदेखि साफसफाइ गर्ने, हिजो बेलुकादेखि साफसफाइ गरेको,
भाँडाहरू यो सबै धोएर चिटिक्क पारेर
भाँडाहरू साफसफाइ गरेर चाहिँ हिँड्नु पर्दो रहेछ नि त, नभए चाहिँ कम्प्लेन आउँदो रहेछ। म तपाईँहरूलाई थोरै ब्याक क्यामेरा गर्छु हस्। बिहानको के अरे पोरिस आइसमाको आमाले चाहिँ खानेलाई के अरे
क्विकली खाएर जाने भनेर बनाएको। क्विकली ब्रेकफास्ट खाएर जाने भनेर बनाएको है।
ब्रेक
गुड मर्निङ, नमस्ते सबैजनालाई। हाम्रो चाहिँ आजको लास्ट डे हो टुरको, अनि हामी चाहिँ आज स्पेसल ठाउँ जानु लागेको छौँ। हिजो चाहिँ अलिक पानीले त्यस्तै धोका दियो, तर होपफुली आज चाहिँ राम्रो हुन्छ भन्ने आशा छ। हेर्दै जानु होला guys. Thank you for subscribe and like, comment everything.
अनि त्यस्तै हो। अनि यहाँ चाहिँ साफसफाइ गरेर हिँड्नु पर्दो रहेछ क्या। अनि चुलोहरू पनि टलक्क पारेर अनि सबै केटाहरूले चाहिँ लुडीहरू लाएर चाहिँ सबै निस्किनुलाई चाहिँ रेडी भइरहेछ। अनि सनक्क पारेर हिँड्नु पर्दो रहेछ। आज चाहिँ यो घरलाई छोडेर जाँदैछ होइन जेठा? होइन जेठा? अझै ऊ माथितिर कता छ केटीहरू त। अनि यत्रो ठुलो घरलाई सफा गरेर चाहिँ हिँड्नुपर्ने, सनक्क पारेर चाहिँ हिँड्नुपर्ने। अरू साथीहरू कता गयो? हाम्रो लुडीहरू यता छ, कोही लाउँदैछ, कोही जुत्ताहरू यता निकालिराखेको छ। सबै पोका पतेराहरू बोकेर चाहिँ आज हामी यहाँ छोडेर चाहिँ हिँड्दैछौँ। अनि फेरि यो के अरे फेरि मपट्टि ल्याउँछ हस्। केटीहरू चाहिँ भित्रै निस्किएको छैन, मेकअप गर्दैछ। सबैले साफसफाइ गरेर चाहिँ हाम्रो हाँडा भाँडाहरू चाहिँ झिकेर चाहिँ सबै लाँदैछ चेस। अनि यहाँबाट चाहिँ यो त्यत्तिकै छोडेर हिँड्नु हुँदैन रहेछ क्या, सबै सफाहरू गरेर ठक्क निकाल्नुपर्ने छ। बिछाको लुगाहरू यसरी झिकेर राख्नुपर्ने, बेडहरू सबै बेड ओछ्याको बेडहरू सबै निकालेर यहाँ राख्नुपर्ने। अनि त्यहाँदेखि चाहिँ घर चाहिँ सबै पहिला उनीहरू बस्दा कस्तो थियो, सनक्कै पारेर चाहिँ छोड्नु पर्दो रहेछ। नभए मैलाहरू छैन नि, मैलाहरू भयो भने चाहिँ कम्प्लेनहरू आउँदो रहेछ। अब घरमै चिठी आइहाल्छ होइन तपाईँको। यो घरलाई चाहिँ आज हामी छोडेर हिँड्दैछ। यत्रो डल्लै घर सफा गर्नुपर्ने, कोही माथि सुतेको कोही मुनि सुतेको होइन। अनि सबै आफ्नो आफ्नो बेडहरू फुकालेर सबै लाएर चाहिँ हिँड्नुपर्ने। आज चाहिँ हामी चाहिँ यो घरलाई छोडेर हिँड्दैछौँ। अब हेरौँ आजको वेदरहरू चाहिँ कस्तो। हिजो चाहिँ तपाईँको वेदरहरू सबै बिग्रियो, राम्रै भएन। एउटा त्यही ठाउँमा गएको थियौँ, गएको पानी आयो, पानी आएर चाहिँ पुग्ने साथै फर्किहाल्यौँ। आज चाहिँ फेरि अर्को ठाउँ जाने भन्दैछ। त्यही त हो, मलाई त त्यति थाहा छैन, केटाकेटीले नै थाहा छ। अनि त्यही भएर आज चाहिँ हामी चाहिँ हिँड्नलाई तयारी भइराखेको छौँ। कस्तो जङ्गलको ठाउँमा क्या, यस्तो दुलोमा स्वाट्ट एउटा घर सिँगै क्या यसरी ठक्क राख्ने। अनि मान्छेहरू चाहिँ त्यही हो, होलिडेहरू आएको, घुम्नु डुल्नु आएको चाहिँ यहाँ बस्दो रहेछ नि त। अब अलिक पैसाहरू छ भने त अलिक उधो उधै बस्दो रहेछ होइन। अलिक थोरै पैसामा चाहिँ यस्तोतिर बस्ने। अनि यहाँ बस्यो, यहाँबाट अनि डुल्ने ठाउँ चाहिँ अलिकति नजिक पर्छ भने चाहिँ अनि यहाँबाट चाहिँ त्यसरी जाँदो रहेछ क्या, नजिकमा ठक्क गाडी हिँडेर। ऊ बुहारी पनि तयारी भएर आइराखेको छ अहिले, सडक्क भएर।
हेलो।
अरू सबै सक्यो, सबै केटीहरू चाहिँ मेकअप गरेर आइरहेछ।
सबैजना वाइट आज। हो, बडी पनि वाइट।
मेरो भदैनी बुहारी। हामीले चाहिँ लुगाहरू पनि अलिअलि चेन्ज गरिरहेको छौँ।
आज चाहिँ वेदर राम्रो रहेछ है बडी।
आज चाहिँ हेर्दा चाहिँ राम्रो राम्रो जस्तो छ वेदरले।
हिजो त
अब हेरौँ के गर्छ। हिजो चाहिँ हामीलाई साथ दिएन होइन बुहारी, अरू त निस्केकै छैन।
हो नि, कस्तो
अब चाहिँ हामी यहाँदेखि केटीहरू निस्किँदैछ।
घाम देख्दैछ आज चाहिँ।
आज चाहिँ घाम पनि देख्दैछ। अब यहाँबाट चाहिँ निस्किन्छौँ होला। आज चाहिँ निस्केर त्यता त्यतै डुलेर हामी घरतिर जान्छौँ। हस्, आउँदै गर्नु होला, हेर्दै गर्नु होला, तपाईँहरूलाई के कस्तो लाग्छ। हस्, हाम्रो होलिडे। छोराले चाहिँ गाडी फर्काउँदैछ अब हिँड्नुको लागि। अब भित्र पस्यो भने मैला हुने क्या, अनि लुँडो सुँडो लाएर चाहिँ सबै हामी बाहिर नै निस्किराखेका छौँ। अहिले चाहिँ फेरि हामी चाहिँ सर्भिसमा झऱ्यौँ। अनि पछाडि गाडी आउँदैछ है। अब चाहिँ यहाँ चाहिँ हामी के गर्ने अरे, खाजा पानीहरू खाने, खानेले खाजा पानीहरू खान्छ, नखानेले खाँदैन। अब यहाँ जाने होइन हामी। कता गएको थियो चाहिँ आइसमा चाहिँ? कहाँ गएको? ए बोलाउनु गएको। ल म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु। यहाँ चाहिँ खाजाहरू पनि पाउँछ अरे। अनि यो उँभोतिर चाहिँ पाउँदैन अरे नि त, कन्टिन साइड कि के हुन्छ अरे, त्यही भएर। अनि आइसमा चाहिँ एकजना चाहिँ उता मिस भएछ, उता गयो बिमला चाहिँ, त्यहाँदेखि बोलाउनु आइसमा यता गएछ, यता उता उहाँ पर बिमलाहरूलाई बोलाउनु गएको छ। म ब्याक क्यामेरा गर्छु है। हस्, त यतै अलिक राम्रो रहेछ हौ। हाई, वा कस्तो राम्रो फुल रहेछ यार है। नाच त, घुम त। हो लु
तपाईँ
हेर्नुहोस् त फुल, ए मेरो कस्तो राम्रो यार। लु यस्तो सुन्दर फुल रहेछ कि, वाह। आज चाहिँ मौसम पनि एकदम राम्रो छ। अनि यतातिर हेर्नुहोस् न फुल। अनि यहाँ चाहिँ त्यही हो, खानेकुराहरू पाउँदो रहेछ। अनि हामीले चाहिँ यहाँ गाडी रोकेको छौँ। एउटा साथी चाहिँ उता गएछ। ल ल फुलै फुलको मौसममा।
फुललाई के भन्छ थाहा छ?
यो फुल त असारे फुल हो, कस्तो राम्रो यार। वाह, मैले चाहिँ आज जामा लगाएको थिएँ, तर अलिक सेतो राम्रो देखिरहेछ। हिजोको भन्दा चाहिँ यहाँ मन पर्यो मलाई। हिजो त राम्रो लागेन। हेर्नुहोस् न फुलहरू कति कस्तो राम्रो फुलहरू होइन, यस्तो राम्रो। अनि यतातिर चाहिँ यस्तै हो, यहाँ गाडी पनि रहेछ, फुलहरू पनि रहेछ। कोही चाहिँ खाजाहरू खानुलाई सोध्नु खोज्नु जाँदैछ। आज चाहिँ मौसम पनि राम्रो छ, यस्तै छ आज चाहिँ एकदम। यहाँ पनि छ हेर्नुहोस् न फुलहरू कस्तो राम्रो, यहाँ पनि छ हेर्नुहोस् न। आम्मामा वा कस्तो राम्रो फुल हेर्नुहोस् त, ब्युटिफुल। मलाई चाहिँ यस्तोहरू मनपर्छ होइन, यो फुलहरू मनपर्छ। हुन त सबैलाई मन पर्दा होला। ऊ परसम्मै छ हेर्नुहोस् न फुलहरू। ओ हावा पनि चलिरहेछ, कस्तो हावा चलिरहेछ। यहाँ पनि छ फुलहरू। म त फेरि एउटा टिकटक बनाउँछु हस् यहाँ यो फुलमा। अहिले चाहिँ हामी टोइलेट पसेको। फेरि छोरी मान्छेलाई चाहिँ टोइलेटतिर ऐना देख्यो भने पनि फोटोहरू खिच्नुपर्ने, टिकटकहरू बनाउनु पर्ने क्या। अहिले चाहिँ हामी टोइलेटमा छौँ, लु जाउँ ल। अब चाहिँ हामी निस्किन्छौँ।
जाउँ पढि
ल ल जाउँ।
ढोका खोलिदिएको तपाईँलाई।
ल यहाँ चाहिँ लुगाहरू पनि पाउँदो रहेछ, अनि खानेकुरा पनि रहेछ। यता जानु र हामी
हामी यता
हो चाहिँ टोइलेट गएर पनि निस्केँ। अनि यिनीहरू चाहिँ भित्र खाजाहरू कफीहरू खाने अरे। अनि मैले भनेको थिएँ मलाई चाहिँ ल्याइदिनु, म त्यहाँभित्र चाहिँ पस्दिनँ भनेर म चाहिँ यसो बाहिरतिर भिडियोहरू लिइराखेको छु। हेर्नु होला तपाईँहरूलाई के कस्तो लाग्यो।
यस्तै छ हौ घरि के अरे यो ठाउँतिर चाहिँ भनौँ न अब युकेतिर चाहिँ एकैछिनमा पानी आउने, एकैछिनमा घाम लाग्ने, त्यस्तो क्या मौसम चाहिँ। र पनि आज त राम्रै छ मौसम, अँधेरो अँधेरो हुँदैछ अहिले, भए एकछिनमा पानी पर्ने हो। सबैलाई छोडिराखेको। ऊ यहाँ पर आउँदैछ, नातिनी दुइटा चाहिँ यहाँ आउँदैछ। तिमीहरू चाहिँ भर्खर गएको खाजा खानु? तिमीहरू टिकटक नबनाउने? ओइ मलाई कफी रोटीले है आइसमा, सुनिस् होला नि। ल मैले यिनीहरूलाई ले भनेको छु, ल्याउँछ यिनीहरू। यो दुइटा चाहिँ भर्खर जाँदै रहेछ, यिनीहरूलाई चाहिँ मैले ल्याइदिएँ, मलाई पनि भनेको छु। यिनीहरू चाहिँ हिजो पनि यिनीहरूले लामो लामो जामा लगाएको थियो क्या, अनि त्यो अर्को ठाउँ जानुलाई लामो जामा 3 बजीदेखि उठेर लिपस्टिक पाउडर घसेर पुरा लामा लामा अरे जामा लामो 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 लगाइराखेको थियो क्या। यिनीहरूले सबैले एउटै सेट मिलाएर लगाएको थियो। तर 4-5 घन्टा चाहिँ 4 घन्टा जति जाम भयो नि त गाडीमा, त्यही भएर त्यो ठाउँमा चाहिँ ठ्याक्क पुग्नु पनि उयो क्लोज भइगयो क्या, टाइम टेबलमा मात्रै छिर्नु पर्दो रहेछ नि त। त्यो भएर अनि यिनीहरूको जामा पनि हरायो। मैले त के पो लगाएको थियो बिर्सिहालेँ। मैले पनि त्यो छोटो जामा लगाएको थिएँ, अनि मेरो त आज अलिक छोटो थियो, अनि र पनि छोटो भए पनि ठिकै थियो, म्याच गरिराखेको थियो, त्यही भएर चाहिँ लगाइराखेको थिएँ। यिनीहरूले त हिजो त लामो जामा लाएर यिनीहरूको मेकअप गरेको जामा लगाएको फोटो पनि खिच्नु पाएन, केही पनि गर्नु पाएन नि त। अनि आज पनि फेरि यिनीहरूले, हामी अर्कै ठाउँ गएको, आज पनि फेरि जामाहरू लगाएको छ यिनीहरूले। आज हेरौँ के कस्तो हुन्छ। अनि मैले पनि जामा लगाएको छु, अनि यो सर्ट लगाएको छु, ज्याकेट लगाएको छु। अहिले चाहिँ जाडो जाडो पनि छ नि त, त्यही भएर लगाइराखेको छु। भरे चाहिँ छ लुगा त म पनि चेन्ज गर्छु होला। फेरि अहिले चाहिँ हामी टिङ ट्याङ्गल क्यासलमा चाहिँ आइपुगेको छौँ, होइन भदै?
हजुर नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूमा। अब बल्ल बल्ल हेट हत्तु भएर आइपुग्यौँ।
हो
अब जे होस् रमणीय दृश्य हेर्न लागिरहेको छौँ, हामी जानु आँटेको छौँ। फाइनल्ली कार पार्क पनि भेटियो। हेर्दै गर्नुहोला, हामीसँग आउँदै गर्नुहोला।
लु जाउँ ल।
ओके ल अब जाउँ।
ल त्यही हो, आज चाहिँ फाइनल्ली सबैजना चाहिँ हामी यहाँ झरिराखेको छौँ।
सबैजना।
झरेर चाहिँ अब जान्छौँ। कार पार्क गर्नुलाई एकदम गचाक गचाक कारै कार क्या, ठाउँ खोज्दा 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 तपाईँ फेरि आज पनि 1 घन्टा लाग्यो। अहिले चाहिँ यहाँ कार गरेर पार्क गरेर पैसा तिर्नु गएको छ।
ए यो यस्तो रहेछ क्या। अब यो राम्रो ठाउँ होइन, अनि मान्छेको भिड क्या।
त्यो पनि हो। लु लु जाउँ केटी हो, कताबाट हामी जाने? लु यताबाट चाहिँ अब हामीले धनु आउन, अब हामी चाहिँ लाग्यौँ यताबाट चाहिँ जाँदैछौँ।
यता अगाडि
समुद्र होइन त?
समुद्र पनि छ। अब दामी ठाउँ छ नि यो त, युरोपकै टपमा आउँछ नि।
खै अब खै के कस्तो छ, जाँदैछौँ। हावा पनि चलिरहेछ तर पानी चाहिँ आएको छैन। सबैजना आउँदैछ। सबै आज चाहिँ कोही कसैले सारी पनि बोकेर सारी पनि उडाउने भनेछ, तर सारी चाहिँ उड्छ कि उड्दैन। अनि हेरौँ ल। हेलो हाई बिमला,
हेलो,
हामी चाहिँ सबैजना खोइ हो
हामी चाहिँ क्यासल जान आँटेको। सरी,
अब चाहिँ लाग्दैछौँ हामी। यस्तै छ हौ यहाँको त सबै त्यो गाडीहरू पार्क गर्ने, उ त्यसले यता रेडी कम भन्दैछ, ठाउँहरू देखाउँदैछ। कताबाट जाडो जाडो पनि छ तपाईँको। नमस्कार बहिनी। खोइ सबै आयो केटीहरू? लु जाउँ अब चाहिँ।
हामी चाहिँ क्यासल।
मैले भनिसकेको क्यासल।
हावा।
औ हावा चलिरहेछ।
ममले ज्याकेट लाउनु भएको छ।
यतातिरको चाहिँ यस्तै छ। मैले चाहिँ ज्याकेट लगाएको छु।
अनि तर यहाँको मान्छेहरूले त गर्मी पनि हुँदैन होला हौ। अनि म ब्याक क्यामेरा गर्छु हस् तपाईँहरूलाई। ल यो ठाउँबाट चाहिँ हामी छिरेको है। कता गयो हौ? लु जाउँ
हाम्रो तपाईँ हामी हो क्या
भन्नाले के
आफ्नो आफ्नो चाहिँ होइन, यता के अरे
कसो अरे?
हामी चारजना चाहिँ यता
ए के नै यहाँ चाहिँ ए टिकट स्क्यान गर्नुपर्ने रहेछ, त्यही भएर चाहिँ टिकट गऱ्यौँ चारजनाको, चार चारजना दुई दुईजना तिन तिनजना रहेछ नि त, त्यही भएर चाहिँ अलिकति पछाडि भयौँ।
होइन,
अब हामी लाग्यौँ यहाँबाट चाहिँ अब गर्नु पर्दैन होला। ओहो हो हो, मान्छे नि यार कति बिघ्न हो तपाईँको, कुकुर मान्छे सबै छ हौ यहाँ चाहिँ यार। खोइ कुमार गइसक्यो? हाँ
गइसक्यो अगाडि।
ए सबै गइसकेछ। के साह्रो भिड हो यार मान्छे त आज त। तर आज न भोलि यहाँ त सधैँ त्यस्तै होला नि त। ओह्रालो बाटो चाहिँ ओह्रालो न ओह्रालो रहेछ,
त्यही त अहिले अँधेरो
हावा चलिरहेको छ। ओ मान्छे त साइड साइडबाट कति हो त्यो, कस्तो ओह्रालो रहेछ हौ बाटो त आम्मा। यसरी डेजेन यो अहिलेसम्म चाहिँ पानी परेको छैन। त्यही हो, केटीहरूले एकदम जामा लाएर हिँडिरहेछौँ हामी सबैले। अनि हेरौँ अब पर गएर के कस्तो हुन्छ। जानुपर्ने चाहिँ ऊ पर डाँडामा छ नि त। हेर्नु न यता हुँदो रुखहरू कस्तो, बस्ने ठाउँहरू क्या, बस्ने ठाउँहरू गाडीहरू के हो आस।
हाम्रो ग्रुप हेर त राम राम।
ग्रुपिङ चाहिँ हाम्रो धेरै छ, त्यही भएर चाहिँ अगाडि पछाडि हुन्छ नि त। अनि त्यही हो, बाटो चाहिँ अलिकति ओह्रालो रहेछ। अनि ओह्रालो बाटोमा खुट्टाहरू पनि थोर थोरै काम्दैछ, तर कामे पनि अब डुल्ने घुम्ने भनेपछि अलिकति खुट्टा पनि ठिकमा आइरहेछ। के अरे ज्वाइँ,
वेल्स
यो चाहिँ आइसक्रिम गाडी हो कि के गाडी हो?
आइसक्रिम हो
आइसक्रिम गाडी रहेछ। अब ऊ मान्छेहरू त्यो कुनातिर बसिरहेको रहेछ यार।
होइन यो ठाउँ त नि फुपू, भोचु त्यो उन्युहरू हेर्नु नि, नेपालतिर पाउँछ नि सोत्कार,
यो नेपालतिर यो चाहिँ गाई भैँसीलाई ओछाएर चाहिँ पुरा मलहरू बनाउने ठाउँ हो क्या।
ओछ्याउँछ नि, त्यस्तै रहेछ क्या ठाउँ, दामी रहेछ हौ ठाउँ त।
बाटो अरे यहाँ जाने हो है हामी चाहिँ। अहिले हामी यहाँ छौँ, यहाँबाट चाहिँ यस्तो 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 यो ठाउँमा चाहिँ जाने। हामीले यो यारले देखाएको छ। अनि यतापट्टि जानुपर्ने।
हेर्नु न छिटो।
ल खिच। अनि त्यही हो, अब यताबाट जाने बाटो हेर्नुहोस् न, यता सट्टै जानुपर्ने हो। यो पर डाँडाबाट चाहिँ सट्टै यता यो पारी। अहिले हामी आउने चाहिँ यता उताबाट हो, यहाँबाट यताबाट। अहिले चाहिँ हामी यताबाट जाँदैछौँ। ऊ माथि क्यासल पनि देखिरहेछ। अनि कस्तो ढुङ्गै ढुङ्गाको छ नि। टस मन पर्यो। ढुङ्गा हेर्नुहोस् न, ढुङ्गा। आमामा कस्तो ढुङ्गा होला यार। यो चाहिँ हाम्रो गाउँघरतिर पो थियो यस्तो ढुङ्गा त यार। हेर्नुहोस् न, ऊ पारिबाट गाडी पनि आउँदैछ।
त्यहाँ पनि बुढाबुढीहरू
ए त्यो गाडी चाहिँ, उयो गाडी चाहिँ हिँड्नु नसक्ने मान्छेलाई लिएर आउँदो रहेछ। अनि अहिले हामी त्यतैबाट आउनुपर्ने होइन, ऊ यताबाट घुमेर चाहिँ। अहिले चाहिँ हामी यताबाट जाँदैछौँ नि त, यता यो बाटैबाट सट्ट परेर होइन यसो ट्याक्क।
हजुर हजुर माइजू, रमाइलो भएछ।
कस्तो रमाइलो भइरहेछ।
हजुर।
हिँड्नु। फुलहरू हेर्नुहोस् न कस्तो मजाको, माथि क्यासलहरू।
लु हिँड हिँड बिस्तारो।
कति बिघ्न मान्छे आएको हो तपाईँको। आम्मामामा, म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। हो, यहाँ चाहिँ किन के बसेको है? हाँ, यहाँ किन के बसेको?
भित्र छिर्नुलाई।
ए भित्र छिर्नु ल हो। यहाँ चाहिँ टिकट स्क्यान भयो। अब चाहिँ हामी फेरि छिर्यौँ है। यहाँ चाहिँ टिकट गर्नु पर्दो रहेछ नि त फेरि। यहाँबाट टिकट गरेर छिर्नु पर्ने, कति ठाउँ टिकट गर्नुपर्ने हो तपाईँको। हैत्तरे ढुङ्गा हेर्नुहोस् न, ढुङ्गा
मम थाक्नुभयो?
ढुङ्गा हेर्नुहोस् न, यो बनाएको हो कि घरै बनाएर राखेको हो कि के गरेको हो। यहाँबाट चाहिँ हामी छिर्दैछौँ है। वा तर हावा कता कता कस्तो ढुङ्गै ढुङ्गा रहेछ यार। आम्मामा, हावा चलिरहेछ हौ तपाईँ। पनि जान्छ क्या हौ मान्छे। आम्मामा यस्तो रहेछ कि ऊ तल यहाँबाट पनि जाँदो रहेछ ठक्कै। यताबाट चाहिँ सर गरेर चाहिँ। हाँ यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ यो सानो पुल ठक्क परेको। ओ सरी, हेर्नुहोस् त यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ कि खोलाहरू। वा क्या राम्रो देखेको यार। हेर्नुहोस् त समुद्रहरू, ऊ माथितिर मान्छेहरू पनि हिँडिरहेछ, ढुङ्गाहरू। ल आज चाहिँ राम्रो रहेछ हौ, हिजोभन्दा राम्रो रहेछ। ऊ माथितिर हेर्नुहोस् न मान्छेहरू हिँडिराखेछ। कति बिघ्न आएको हौ तपाईँको। यतापट्टि पनि छ। यहाँ चाहिँ मान्छेहरूले यी यतातिर छ, यताबाट जाँदो रहेछ। ए यहाँबाट रहेछ नि त भर्याङ। यो टक्क तल तल खोलामा गएर चाहिँ सट्ठ गर्नुपर्ने रहेछ। ओ
सरी।
ओके,
ल गाइस, हामी चाहिँ कोर्नवल पुग्यौँ। मम चाहिँ यहाँ हेर्नु हुँदैछ हाम्रो कोर्नवलको भ्यू। कोर्नवल आउनुको लागि चाहिँ हाम्रो एयरबिएनबीबाट चाहिँ 1 घन्टा आधी लाग्यो, तर हामी बर्मिङहामबाट आएको भए चाहिँ अलिक टाढै हुन्थ्यो, 5-6 घन्टाहरू। अनि यहाँ चाहिँ यस्तो छ गाइस, हेर्नु त, पुरानो पुरानोहरू बनाइरहेछ हाम्रो। अनि यहाँ चाहिँ ब्रिज छ, अनि यहाँ माथि चाहिँ क्यासल छ गाइस, यहाँ झन्डा भएको क्यासलहरू हो। अनि यो पछाडि चाहिँ एउटा ठुलो निलो समुद्र छ, यहाँ अलिकति देखिरहनु भएको छ। अनि अझै माथि चढ्यो भने अझै माथि चढ्नु मिल्छ गाइस, यहाँ माथि। अन्त टिकटकमा देखेको ढोका अनि भर्याङ चाहिँ यो हो है गाइस, यो हो। तर के हो त्यति हो गाइस।
यहाँ चाहिँ तपाईँको एकदम रमाइलो पनि अनि ढुङ्गै ढुङ्गाको छ। अनि म यता जाँदैछु, तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्, आउनुहोस् है। यस्तो उकालो छ कि उकालो चढ्दैछु, तपाईँहरूलाई यहाँ माथिबाट पनि देखाउँछु है हस्। तर सकिन्छ कि सकिँदैन, जानु चाहिँ जाँदैछु। ए यहाँसम्म कोही चाहिँ यता रहेछ। तलबाट आएको नि त हामी।
Yes man, let's go.
म यतासम्म जान्छु, हिँड्नु सकिन्छ सकिँदैन भने यहाँदेखि चाहिँ तेर्सै रहेछ। आउनु होला तपाईँहरू पनि। अहिले त उकालो हिँड्दा त गर्मी पनि हुँदो रहेछ। कोही त तलै छ, कोही आउँदैछ। यो डाँडासम्म चाहिँ जान्छौँ है त हामी। उकालो हिँडेको सास बढिरहेछ। यताबाट यहाँबाट के रहेछ है मोहनस, आउनु है यहाँबाट हेरौँ।
तपाईँहरू पनि आउनु होला है, यहाँ के चाहिँ छ। वाह वाह, यस्तो समुद्र देख्दो रहेछ नि, हेर्नुहोस् न। आम्मा, यहाँ त के अरे, नमस्ते, घुमेरै नसकिने रहेछ नि हौ। अब चाहिँ हामी फर्किन थाल्यौँ, सबै नाच्यौँ गायौँ। कस्तो छालहरू देख्दो रहेछ, डुलेर सकिँदैन यहाँ त, 2 दिनसम्म लाग्दो रहेछ। नडुल्ने म त अब थाकेँ अलिअलि, भिडियोहरू पनि खिचेँ तपाईँहरूलाई, हेर्नु होला। यो दुलोमा चाहिँ किन के बसेको आइसमा? आइसमा के अरे
ल गाइस, आउनुहोस्, क्युमा बस्छौँ।
यहाँ चाहिँ त भन त,
यहाँ क्युमा बसिरहेको छौँ। अनि क्युमा बसेपछि चाहिँ सबैको टर्न आउँछ नि, हाम्रो टर्न आएपछि चाहिँ खिच्नुपर्छ। ल गाइस, ल।
यसरी घुमेर आउने, उसरी घुमेर आउने। अब चाहिँ खोला पनि हेरियो, फोटो पनि खिचियो। अब चाहिँ घुम्नु नसक्ने, म चाहिँ घरतिर फर्केको है। अब यता उकालोबाट पनि आउँदो रहेछ। कसै चाहिँ यो चाहिँ के हो यस्तो? अब यहाँबाट फर्किने टोइलेट त होइन होला। यो गाह्रोबाट चाहिँ अब चाहिँ फर्केको, यो दुलोबाट चाहिँ फर्किँदैछौँ है हामी चाहिँ। ऊ केटीहरू त पर पुगिसक्यो। स्याटै यो दुलोबाट चाहिँ यहाँ त कुकुरहरू पनि ल्याउँदो रहेछ, यता गाह्रोहरू छ। ल हेर्नुहोस् त, पहिला पहिला घरहरू थियो होला हौ यता हुँदा। आज चाहिँ हामी सासु बुहारी चाहिँ यहाँ कोनलमा होइन, कोनलको पुलमा छौँ अनि समुद्रको छेउमा छौँ।
हजुर।
आजको भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूलाई? हामी चाहिँ यहीँबाट सासु बुहारी चाहिँ बाई बाई गर्नु पर्यो, गुड नाइट गर्नु पर्यो भनेर चाहिँ हामी चाहिँ भिडियोहरू लिइराखेको छु। फेरि अर्को भिडियोहरू हामी स्टार्ट गर्छु। आजको भिडियोहरू के कस्तो लाग्यो अनि अरू साथीहरू चाहिँ कहाँ कहाँ पुगिसक्यो अनि भन्न त आइसमा ल आऊ हिँड्दै।
अनि आजको लागि चाहिँ यतिकै, फेरि नयाँ भिडियो लिएर आउने नै छौँ। Bye bye.
By by सबैजनालाई। हेर्नुहोस् यस्तो भ्युजहरू चाहिँ यस्तो छ।
यता भ्यू देखाउनु न अलिकति।
फेरि पनि म तपाईँहरूलाई लिएर आउँछु, हेर्दै गर्नुहोला। हस्, आउँदै गर्नुहोला, के कस्तो लाग्छ। Bye bye, good night. फेरि म आउनेछु न्यू भिडियो लिएर। हस्।